म दावा लामा गुरुङ, छर्का ताङसुङ वार्ड नम्बर 1 को चाहिँ वडा अध्यक्ष।
हजुर
अनि यो चाहिँ मोलापास हो।
हजुर।
अनि यतापट्टि चाहिँ हाम्रो लड्किया भन्छ अहिले जुन गोठ बसेको। अनि यतापट्टि चाहिँ यो हाम्रो गाउँ ठ्याक्कै यता गाउँबाट अब यता मुस्ताङ मानाङ जाने बाटो हो। यताबाट चाहिँ यो डोल्पुबुत्ता सेफुसुम्दो गाउँपालिका जाने बाटो। यो चाहिँ मोलापास लगभग 5170 हाइटमा चाहिँ हामी अहिले छौँ।
अलिकति यो हाम्रो यो गोठ र हाम्रो यो फार्मको बारेमा अलिकति भनिदिनु।
अब यो चाहिँ यसो हाम्रो मेन चाहिँ अब गाउँलेको एउटा मेन सोर्सेस भनेको यो पशुपालनबाटै हो। अब च्याङ्रा भयो, अब बाख्रा भयो, याक चौँरीहरू सबै अब यो सिजनमा चाहिँ अब दुवै सँगै बस्छ यो 2 महिना जति। अब केही अब आज पारा खेल्नुहुन्छ, पारा खेलेर अब 1-2 दिनपछि ठ्याक्कै यो ड्रुकुङ भ्याली भनेर त्यहाँ जान्छ 1 महिनापछि, छार्का ड्रुकुङ भ्याली भनेर। अनि त्यसपछि अब यता फर्केर आउँछ 1 महिनापछि। अनि त्यसपछि अब यो जुन घाँस काट्ने अब काम सुरु हुन्छ।
अनि जस्तो यहाँ कति जति गोठहरू छ, कति च्याङ्रा छ अलिकति?
यहाँ त अब लगभग 11,000 त्यति होला सायद त्यो च्याङ्राहरू।
अनि यहाँ चाहिँ यो खुलु यो भुवा निकाल्ने गर्छ कि गर्दैन यहाँ गोठबाट?
अब यहाँ चाहिँ अहिले चाहिँ यो खुलो निकाल्ने सिजन अब गइसक्यो होइन, योभन्दा अगाडि निकालिसकेको हुन्छ। अनि यो सिजन वाइज हुन्छ। अहिले चाहिँ सिजनमा चाहिँ मजाले निकाल्छ।
अनि सिजनमा चाहिँ निकाल्ने गर्छ यहाँ? निकाल्छ। अनि यो निकालेको भुवालाई चाहिँ अहिले चाहिँ कति जति सङ्कलन भयो र यो भुवालाई चाहिँ के गर्यो भन्ने कुरा अलिकति भनिदिनु।
अब मेन चाहिँ अब यता अब नेपालमा त्यति अब उहाँहरूले यो जुन बजार देखेन, अनि निकालेर अब चाइना बेच्नुहुन्छ। चाइना अस्ति अब लगिसकेको हुन्छ, बेचिसकेको हुन्छ। अनि त्यसले चाहिँ अब खासै अब त्यति त्यो गहुँ निकाल्नेले पनि अझै अब त्यति इन्ट्रेस्ट छैन, किनभने सधैँ अब कहिले चाइना बन्द हुन्छ कि भनेर गाउँलेको सोच हुन्छ। अनि निकालेर पनि पहिले लकडाउनको पालोमा अब निकालेर पनि अब कहीँ बेच्न नपाएर अब बिस्तारै बिस्तारै अब यो जुन पस्मिना सङ्घले चाहिँ यो यसो अपग्रेड गरेर अब हाम्रै गाउँमा हजुर आउनुभएकोमा अब गाउँलेले चाहिँ अब यो जुन खुलो निकाल्नेले अलिकति इन्ट्रेस्ट बढेछ।
जस्तो गाउँपालिका वडाबाट यो च्याङ्राको लागि भनेर कस्तो किसिमको अरू यहाँ चाहिँ उहाँहरूलाई सहयोग त्यस्तो केही गरेको छ हामीले?
पालिकाले चाहिँ अहिले जस्तो अब गोठ बनाउने होइन, च्याङ्राको लागि ठाउँ ठाउँमा गोठ बनाउने भेटनरीको मार्फत अब बनाएछ अहिले। अहिले चाहिँ अब भेटनरीबाट जुन इन्जेक्सन हुन्छ नि, 6-6 महिनामा इन्जेक्सन लगाउनु हुन्छ यता जुन पशुपालनले चाहिँ, त्यसले चाहिँ एकदम उ भएछ, त्यसले एकदम राम्रो भएछ। किनभने उहाँले त्यो अहिलेसम्म अब माऱ्यो भने मात्र अब मासु खान पाउँछ। पहिले जस्तो अब बेला बेलामा चाहिँ सिजन चेन्ज हुँदै चाँडो पनि मर्दै, रोगले चाहिँ मर्दै गर्थे, तर अहिले चाहिँ त्यति मर्दैन। त्यसले चाहिँ यो इन्जेक्सन जुन एकदम राम्रो भयो।
अनि कोर्ने चाहिँ विधि कसरी कोर्ने गर्छ यहाँ भुवालाई, केले कोर्छ?
कोर्ने चाहिँ अब पहिलेदेखि त्यो चाइनाबाट किनेको हुन्छ, ठ्याक्कै अब सेम टु सेम हजुरको जस्तो छ होइन, बाहिरबाट हेर्दाखेरि, तर भित्र त त्यो एल्युमिनियम र अर्को फरकै हुँदो रहेछ, फलामकै रहेछ होइन। तर त्यो भन्छ एउटा हामीले फलिए भन्छ, फलिएले पनि निकाल्नुहुन्छ।
हस् हस्, ल धन्यवाद है।
ल हस् हस्, नमस्ते।